फेसबुक, टिकटक, युट्युब अनि 25वटा जति सामाजिक सञ्जाल बन्द गर्ने भनेर यस्तो बारम्बार न्युज आइराख्दाखेरि हामीहरूलाई कस्तो लाग्यो भन्दाखेरि, अब हामी खाडी मुलुकमा र विदेश अन्य देशमा हामी बसेर पैसा कमाएर पठाउँछौँ, रेमिटेन्सले नेपाल देश चलिरहेको छ र यिनीहरूले भुँडी पड्काइरहेछ, सेलेरी तलब भत्ता खाएर भुँडी पड्काइरहेछ चोरहरूले है। अब यही चोरहरूले नेपाली जनताको आवाजलाई बन्द गर्न खोज्ने, अब हामी विदेशमा हुने व्यक्तिहरूले आफ्नो घर परिवारसँग के गरेर बोल्ने? यो प्रश्न केपी चोरलाई र गृहमन्त्री नाकढोडे मानव तस्करी गर्ने रमेश लेखकलाई है, तिमीहरूले जवाब दिए क्या? हामीले कसरी बोल्ने, के गरेर बोल्ने हामीले? ल अब हामीलाई जवाब दिए, अब हामीले कसरी बोल्ने, बोल्ने माध्यम र बाटो के छ, कुन आधारमा केमा बोल्ने? फेसबुक बन्द गर्ने, टिकटक बन्द गर्ने, युट्युब बन्द गर्ने, सामाजिक सञ्जालहरू सबै बन्द गरेर चाहिँ हामी कसरी बोल्ने? यी चोरहरूले जुन व्यवहार गर्दैछ नि, राम्रो चाहिँ होइन क्या। सक्दो सक्दो यिनीहरूलाई खेदाउने प्रयास हामी प्रयत्न गर्नुपर्छ, यिनीहरूलाई खेदाउनै पर्छ। नेपाल देशबाट यिनीहरूलाई नखेदाइकन हुँदैन, किनभने यिनीहरू फटा डाकाहरू हो कि चोरहरू हो यिनीहरू, यिनीहरूलाई खेदाउनै पर्छ। दलाल, भ्रष्टाचारीहरू, देशद्रोही, राष्ट्रघाती चोरहरूलाई खेदाउनै पर्छ, केपी जस्तो फटाहरूलाई सबैलाई। सक्दो सेयर लाइक गर्नुहोस् यो भिडियोलाई।